थुप्रै राम्रा कार्यक्रमहरू पनि समावेश भएका छन्। यसै विषयमा जस्तै फोहोर मैलाको व्यवस्थापन सबभन्दा ठुलो चुनौतीको रूपमा मैले व्यक्तिगत रूपमा लिने गरेको छु। त्यस्तै गरेर शैक्षिक संस्थाहरूको यो डाउन साइजिङ र राइट साइजिङको कुरा चाहिँ नीतिमै परेको रहेछ। मैले केही वर्ष अगाडि पनि शिक्षालाई व्यवस्थित गर्ने हो भने सङ्ख्याभन्दा पनि यसलाई क्वालिटी इन्हान्स गर्नुपर्छ। जति बेला हाम्रो नेपालमा नमुना विद्यालयको कन्सेप्ट आयो, यो चाहिँ सिङ्गापुरको मोडलबाट आएको हो। सिङ्गापुरमा के छ भने तपाईँको प्रति विद्यालय 1400 एभरेजमा विद्यार्थी सङ्ख्या पर्ने गरी विद्यालयहरू खुलेका छन्। यद्यपि सिङ्गापुर सानो राष्ट्र हो, हामी भौगोलिक रूपमा हाम्रो त्यो विविधताले गर्दाखेरि त्यो सम्भावना नहोला, तर पनि मलाई के लाग्छ भने विद्यालयको सङ्ख्याहरू हेऱ्यो र हामीले त्यो विद्यालयहरू रन गर्नलाई जुन बजेट खर्च गरेका छौँ त्यो हेऱ्यो भने अलिकति यो अवैज्ञानिक र असान्दर्भिक छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो डाउन साइजिङ र राइट साइजिङलाई चाहिँ एकदम तदारुकताका साथ कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि त्यस्तै गरेर अर्को मानसिक स्वास्थ्यको कुरा पनि नीतिमा आएको छ। यो मानसिक स्वास्थ्य अहिले भयावह कहाँ छ त भन्दाखेरि स्कुल एजको चिल्ड्रेनहरूमा अझै बढी भयावह छ। यो 2024मा मात्रै अमेरिकाले एउटा रिसर्च गरेर रहेछ, लिडिङ विथ होप भन्ने त्यो रिसर्चको चाहिँ टपिक थियो। त्यहाँ के भनेको रहेछ भने कोभिडको बेलामा विशेष गरी यो टिन एजका बच्चाहरू, स्कुल एजका बच्चाहरू 75% बच्चाहरू चाहिँ मेन्टल ट्रमामा रहेछन्। त्यो कारणले उनीहरूको सिकाइको स्तर घट्दो क्रममा छ र आफ्टर कोभिड आएर रिकभरी हुँदाखेरि पनि अहिले 60% विद्यालय उमेरका बच्चाहरू के छन् त भन्दाखेरि मेन्टल ट्रमामा छन्, जसले गर्दा उनीहरूको सिकाइ भइरहेको छैन। र उनीहरूले निकालेको निष्कर्ष के हो भने शिक्षामा जति लगानी गरे पनि अब यो सिकाइको स्तर बढ्नेवाला छैन जबसम्म यो रुट कजमा गएर हामी ट्रिट गर्दैनौँ भन्ने बाटो छ। यस्तो अवस्थामा मलाई के लाग्छ भने अब नगरपालिकाले बिस्तारै यो साइकोलोजिकल काउन्सिलरहरू एक दुईजना कति सकिन्छ त्यसबाट बिस्तारै त्यसमा लगानी गर्नुपर्ने हो कि भन्ने अवस्था चाहिँ मैले यो सुझावको रूपमा प्रस्तुत गर्न चाहन्छु। सँगसँगै म अस्ति शिक्षाको कार्यक्रममा त भइनँ, अब यहाँ अहिले अर्को प्रश्न के छ भने विद्यार्थीहरूको सिकाइको स्तर अत्यन्तै खस्किँदो छ, घट्दो क्रममा छ। किन भन्दा विद्यार्थीहरूले अहिले समय बिताउने भनेको केमा छ त भन्दाखेरि मोबाइल गेमिङमा छ, हैन। अहिले हामीले सर्वे नै गरेर हेऱ्यौँ भने पनि विद्यार्थीहरू पढ्नतिर, रिक्रिएसनतिर ध्यान छैन, उनीहरूलाई चाहिँ मोबाइलको गेमिङमा बढी ध्यान छ, जसले गर्दाखेरि हाम्रा स्ट्यान्डर्डाइज इक्जाम जुन कक्षा 8 को परीक्षा लिने गर्छौँ, कक्षा 10 को परीक्षा, यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो उपलब्धि स्तर अत्यन्तै न्यून छ। र नासा भन्ने एउटा संस्था छ, उसले पनि यो विद्यालय स्तरको समग्रमा के छ त भनेर यो परीक्षण गर्ने गर्छ। त्यो नासाको स्थिति हेऱ्यो भने पनि हामी अत्यन्तै कमजोर अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब यो सिकाइको स्तर उकास्नको लागि हामीले केही कार्यक्रमहरू गर्नुपर्ने जरुरी देखिन्छ। जस्तै कक्षा 8मा नगरपालिकाबाट 200-300 विद्यार्थीहरू फेल हुँदै गर्दा ती विद्यार्थीहरू दोस्रो वर्ष दोहोऱ्याउँछन्, फेरि पनि फेल हुन्छ। किनभने उनीहरूमा के कुरा छैन भन्दा लेखेर पास गर्ने क्षमता छैन। यदि उनीहरू लेखेर पास गर्दैनन् भने तर त्यो बच्चा राम्रो करातेको गोल्ड मेडलिस्ट अथवा ब्ल्याक बेल्ट हुन सक्छ कि। त्यो हुँदाखेरि अब यो सिपलाई स्तरीकरण गरेर सर्टिफाई कसरी गर्ने भन्ने सन्दर्भमा नगरपालिकाले नीति र कार्यक्रममा चाहिँ केही राख्नुपर्छ जस्तो लाग्छ है। आधारभूत तह निःशुल्क तथा अनिवार्य संविधानले प्रत्याभूत गरेको कुरा हो। नगरपालिका यसमा अगाडि बढेको छ, यसमा धन्यवाद दिन चाहन्छु विशेष गरी मेयर साहब र यो कार्यपालिकालाई। अब फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा मलाई के लाग्छ भने ल्यान्डफिल प्राप्त गरेर मात्रै समस्या समाधान हुन्छ जस्तो लाग्दैन। फोहोरको स्रोतबाट नै हामीले सेग्रिगेसन गर्ने र अर्ग्यानिक फोहोरलाई मात्रै हामीले व्यवस्थित गर्न सक्यौँ भने 70% फोहोर व्यवस्थापन हुन्छ। नन अर्ग्यानिक फोहोर भनेको 30% मात्रै आउने हो। त्यसलाई व्यवस्थित गर्ने एउटा उपाय के हुनसक्छ भन्दा भर्मी कम्पोस्टिङ हुनसक्छ। भर्मी कम्पोस्टिङ हामीले यदि वडा वडाले त्यो कार्यक्रमलाई चाहिँ ओनरसिप गरेर भर्मी कम्पोस्टिङ गर्ने हो भने 70% वेस्ट चाहिँ त्यहीँनिरै म्यानेज हुन्छ र हामीले त्यसका अन्य फाइदाहरू पनि लिन सक्छौँ। जस्तै मैले यहाँ अब प्रासङ्गिक होला नहोला, फेरि आफ्नै विद्यालयको विज्ञापन गरे पनि भन्नु होला, तर म केही कुरा राख्न चाहेँ है। गत वर्ष हामीले यो कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी अन्तर्गत हामीले अब कम्युनिटीलाई पनि केही कुरा दिनुपर्छ है भनेर हाम्रो विद्यालयभित्र भर्मी कम्पोस्टिङ युनिट छ। मैले आज मात्रै लिएको रेकर्डमा लगभग हामीले 1.8 टन मल बिक्री गरेका छौँ त्यहाँबाट। हाम्रो विद्यालयबाट उत्पादन हुने फोहोर 70% फोहोर हामी त्यहीँ भित्रै व्यवस्थापन गरेका छौँ। हामीसँगबाट बाहिर आउने फोहोर भनेको ड्राई फोहोर मात्रै हो र यसलाई हामीले विभिन्न कम्युनिटी स्तरमा हामीले वडाहरूसँग, वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, हामीले विभिन्न वडाहरूसँग सहकार्य गरेर वडाका टोल विकास संस्थाका अगुवाहरूलाई चाहिँ हामीले तालिम दिएका थियौँ र हामीले अहिले मेरो इन्फर्मेसनमा पनि तीमध्येको 68 घरमा चाहिँ अहिले पनि भर्मी कम्पोस्टिङ युनिट सञ्चालित छ। त्यो हाम्रो विद्यालयको टेक्निकल सहयोग हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमलाई पनि कुनै न कुनै रूपमा नगरपालिकाले ओनरसिप लिनुपर्छ जस्तो लाग्छ मलाई है। अब हामीले बालमैत्री नगरपालिका घोषणाको नीतिमा राखेका छौँ। मलाई लाग्छ अहिलेसम्म दुईवटा वडाहरू मात्रै बालमैत्री घोषणा हुन सफल भएका छौँ हामी। अझै 18वटा बालमैत्री, अब यो वर्ष हामीले कतिवटा वडालाई बालमैत्री गर्छौँ भन्ने कुरा अलिकति यो ट्यान्जिबल हुने गरी नीति तथा कार्यक्रममा राख्नुपर्छ कि होइन भन्ने मेरो सुझाव छ। अघि सरले भने जस्तै बच्चाहरूलाई खेल्ने ठाउँ छैन, बच्चाहरू जाने ठाउँ छैन, विद्यालयका ढोकाहरू बन्द छन्। सर म यो कुरामा एकदमै सहमति राख्छु। विद्यालयका ढोकाहरू बच्चाहरूलाई बिदाको दिन खेल्नको लागि खोलिदिनुपर्छ भन्ने कुरालाई मैले फेरि त्यसलाई पुनः दोहोऱ्याएँ। त्यस्तै गरेर हामीलाई एउटा, हामी भोलि नगरपालिकाको जनसङ्ख्या वृद्धि हुँदै जाँदा महानगरपालिका बन्नको लागि एउटा पूर्वाधारको रूपमा चाहिँ एउटा विश्वविद्यालय चाहिने भन्ने थियो। त्यसमा पनि नेपाल विश्वविद्यालयको ऐन पास भएको छ, कुलपति र उपकुलपतिको नियुक्ति भइसकेको छ। त्यो विश्वविद्यालयसँग हामीले कसरी सहकार्य गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि थोरै केही नीतिमा चाहिँ एड्रेस गर्नुपर्छ कि भन्ने लाग्छ। र एउटा भनाइ के छ भन्दाखेरि don't give a man fish but teach a man to fish भन्छ कि मान्छेलाई माछा दिने होइन, माछा मार्न सिकाउनुपर्छ। र अघि यो मादल बजाउने कुराहरू आयो होइन, यसमा चाहिँ मेरो पनि सहमति छ। मान्छेलाई माछा नदिउँ, माछा मार्न सिकाउँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने बिजनेस स्टार्टअप गर्ने कुराहरूलाई चाहिँ बढी प्राथमिकताको साथ राख्नुपर्छ। युवाहरूले बिजनेस स्टार्टअप गर्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिने त्यो एक्सपर्टिज, तालिम लगायतका अन्य पूर्वाधारका कुराहरूमा नगरपालिकाले सहयोग गर्ने गरी कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यसै गरी यो रैथाने महोत्सव, अघि सरले जात जाति धर्मको कुरा गर्नुभएको छ होइन, रैथाने महोत्सव कम्तीमा पनि वर्षमा एउटा सञ्चालन गर्यो भने हाम्रा रैथाने प्रोडक्टहरू लगायतका रैथाने भाषा संस्कृतिको एक खालको चाहिँ एडभोकेसी हुन्छ कि भन्ने लाग्छ। त्यसकारण रैथाने महोत्सव राख्नुपर्छ जस्तो लाग्छ। र मैले अहिले तत्काललाई देखेको कुराहरू यति नै हुन्। हाम्रो स्रोत र साधन एकदमै सीमित भएको कुरा हामीले थाहा पायौँ। मैले त के अनुमान गरेको थिएँ भने योभन्दा धेरै माथि छ होला गैंडाकोट नगरपालिकाको बजेट भनेको थिएँ। हामी जम्मा होइन, इन्फ्लेसनको रेट अहिले हामीसँग 7% हुँदै गर्दा हामी जम्मा 2 करोडको बढी बजेटको कुरा गर्दैछौँ। त्यही पनि 104 करोड त गत वर्षको अनुमानित थियो, 84 करोड मात्रै खर्च भएको छ अथवा त्यो स्रोत जम्मा भएको छ भने अब यो सीमितता त छँदैछ। यो सीमितताको बावजुद पनि यसलाई कसरी प्रोडक्टिभ गराउन सकिन्छ भन्ने विषयमा सोच्दै नीति तथा कार्यक्रम बनोस्। र मलाई यो कार्यक्रममा आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो, प्रदान गर्नुभयो, यसको लागि यो आयोजक टिमलाई विशेष धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।